81 साल वैशाख 25 गते बिहान 9:47 देखि 2081 साल ज्येष्ठको 19 गतेसम्म देवगुरु बृहस्पति अस्त हुँदैछन्। बृहस्पति अस्त हुँदै गर्दा यी 6 राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल वैशाख 25 गते बिहान 9:47 देखि 2081 साल ज्येष्ठको 19 गतेसम्म देवगुरु बृहस्पति अस्त हुँदैछन्। बृहस्पति अस्त हुँदै गर्दा यी 6 राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। यी 6 राशि भएका व्यक्तिहरूमाथि धन र दौलतको वर्षा हुँदैछ भने तपाई लामो समयदेखि आफ्नो व्यापार व्यवसायमा घाटा नोक्सानी बेहोरिरहनु भएको थियो, घाटा नोक्सानी खेपिरहनु भएको थियो भने अब तपाईको व्यापार व्यवसायमा चौतर्फी नाफै नाफा हुनेछ र तपाईको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ। तपाई लामो समयदेखि तपाईको आम्दानीका स्रोतहरू घटेका थिए भने अब आम्दानीका स्रोतहरू बढ्नेछन् भने तपाई देश विदेशमा हुनुहुन्छ भने देश विदेशबाट मनज्ञ आम्दानी गर्दै हुनुहुन्छ। तपाई जब जागिर गरिरहनु भएको छ भने जब जागिरमा पदोन्नति हुँदैछ यी 6 राशि भएका व्यक्तिहरूलाई। आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईहरूलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिलाई 2081 साल वैशाख 25 गते बिहान 9:47 देखि 2081 साल ज्येष्ठ 19 गतेसम्म बृहस्पति अस्त हुँदै गर्दा मेष राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। मेष राशि भएका व्यक्तिहरूमाथि धन र दौलतको वर्षा हुँदैछ भने तपाई लामो समयदेखि आफ्नो व्यापार व्यवसायमा घाटा नोक्सानी बेहोरिरहनु भएको थियो, घाटा नोक्सानी खेपिरहनु भएको थियो भने अब तपाईको व्यापार व्यवसायमा नाफै नाफा हुनेछ र चौतर्फी लाभै लाभ हुनेछ। तपाईका आम्दानीका स्रोतहरू घटेका थिए भने अब आम्दानीका स्रोतहरू बढ्नेछन्। तपाई देश विदेशमा हुनुहुन्छ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ भने तपाई जब जागिर गरिरहनु भएको छ भने जब र जागिरमा पदोन्नति हुँदैछ मेष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिलाई 2081 साल वैशाख 25 गते बिहान 9:47 देखि 2081 साल ज्येष्ठ 19 गतेसम्म देवगुरु बृहस्पति अस्त हुँदैछन्। बृहस्पति अस्त हुँदै गर्दा वृष राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन् भने वृष राशि भएका व्यक्तिहरूमाथि धन र दौलतको वर्षा हुँदैछ। वृष राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायमा लामो समयदेखि तपाई घाटा बेहोरिरहनु भएको थियो, नोक्सान भइरहेको थियो भने अब तपाईको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ। तपाईको व्यापार व्यवसायमा चौतर्फी नाफै नाफा हुनेछ भने तपाई जब जागिर गरिरहनु भएको छ भने तपाईको पदोन्नति हुँदैछ र तपाई देश विदेशमा बस्नुहुन्छ भने तपाईलाई मनज्ञ आम्दानी हुँदैछ वृष राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिलाई 2081 साल वैशाख 25 गते बिहान 9:47 देखि 2081 साल ज्येष्ठ 19 गतेसम्म देवगुरु बृहस्पति अस्त हुँदैछन्। देवगुरु बृहस्पति अस्त हुँदै गर्दा कर्कट राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। कर्कट राशि भएका व्यक्तिहरूमाथि धन र दौलतको वर्षा हुँदैछ भने तपाई लामो समयदेखि आफ्नो व्यापार व्यवसायमा घाटा र नोक्सान बेहोरिरहनु भएको थियो भने अब तपाईको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ। तपाईले चौतर्फी नाफै नाफा हुनेछ भने तपाईको कार्यक्षेत्रमा पदोन्नति हुँदैछ। तपाई देश विदेशमा बस्नुहुन्छ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिलाई 2081 साल वैशाख 25 गते बिहान 9:47 देखि 2081 साल ज्येष्ठ 19 गतेसम्म बृहस्पति अस्त हुँदैछन्। बृहस्पति अस्त हुँदै गर्दा सिंह राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन् भने सिंह राशि भएका व्यक्तिहरूमाथि धन र दौलतको वर्षा हुँदैछ। सिंह राशि भएका व्यक्तिहरू लामो समयदेखि आफ्नो व्यापार व्यवसायमा घाटा नोक्सान खेपिरहनु भएको थियो भने अब तपाईँको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ। तपाई जब जागिर गरिरहनु भएको छ भने जब जागिरमा पदोन्नति हुँदैछ भने तपाई देश विदेशमा बस्नुहुन्छ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ कन्या राशि।
कन्या राशि भएका व्यक्तिलाई 2081 साल वैशाख 25 गते बिहान 9 बजेर 47 मिनटदेखि 2081 साल ज्येष्ठ 19 गते बृहस्पति अस्त हुँदै गर्दा कन्या राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। कन्या राशि भएका व्यक्तिहरूमाथि धन र सम्पत्तिको वर्षा हुँदैछ भने कन्या राशि भएका व्यक्तिहरू लामो समयदेखि आफ्नो व्यापार व्यवसायमा घाटा र नोक्सान बेहोरिरहनु भएको थियो भने अब तपाईँको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ। तपाईँको व्यापार व्यवसायमा चौतर्फी नाफै नाफा हुनेछ भने तपाईँ जब जागिर गरिरहनु भएको छ भने जब जागिरमा पदोन्नति हुँदैछ। तपाईँ देश विदेशमा बस्नुहुन्छ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ कन्या राशि भएका व्यक्तिहरूलाई। हामीसँग छैटौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका 2081 साल वैशाख 25 गते बिहान 9 बजेर 47 मिनटदेखि 2081 साल ज्येष्ठको 19 गतेसम्म देवगुरु बृहस्पति अस्त हुँदैछन्। बृहस्पति अस्त हुँदै गर्दा मकर राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। मकर राशि भएका व्यक्तिहरूमाथि धन र सम्पत्तिको वर्षा हुँदैछ भने तपाईँको व्यापार व्यवसायमा लामो समयदेखि तपाईँले घाटा र नोक्सान बेहोरिरहनु भएको थियो भने अब व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ। तपाईँ देश विदेशमा बस्नुहुन्छ भने देश विदेशबाट मनज्ञ आम्दानी गर्दै हुनुहुन्छ भने तपाईँ जब र जागिर गरिरहनु भएको छ भने कार्यक्षेत्रमा पदोन्नति हुँदैछ मकर राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति 2081 साल वैशाख 25 गते बिहान 9 बजेर 47 मिनटदेखि 2081 साल ज्येष्ठको 19 गतेसम्म देवगुरु बृहस्पति अस्त हुँदै गर्दा कुन राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।